बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध मानवता विरुद्धको अपराध मुद्दामा अदालतले दोषी ठहर गरेको छ। गत वर्ष बंगलादेशमा आरक्षण विरुद्धमा विद्यार्थीहरूले गरेको प्रदर्शन दबाउन तत्कालीन प्रधानमन्त्री हसिनाले राज्यका सुरक्षा निकायलाई बल प्रयोग गर्न निर्देशन दिएको अदालतको ठहर छ। अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीमा हसिना विरुद्धको मुद्दाको फैसला सुनाइँदैछ। न्यायाधीश गुलाम मर्तुजा नेतृत्वको 3 सदस्यीय इजलासले प्रदर्शन दबाउन हसिनाले बम र घातक हतियार प्रयोग गर्न आदेश दिएको ठहर गरेको छ। उनले ड्रोन, हेलिकप्टर र घातक हतियारहरूको प्रयोगको आदेश दिएर मानवता विरुद्धको अर्को अपराध गरेको अदालतले ठहर गरेको छ। फैसला सुनाउने क्रम भने जारी रहेको छ। अभियोजन पक्षले शेख हसिना र असदुज्जमान खान कमल विरुद्ध अधिकतम सजाय अर्थात् मृत्युदण्डको माग गरेको हो। यसैबीच अदालतले फैसला आउनु अघि न्यायाधिकरण सुरक्षा बढाउन सेना तैनात गर्न अनुरोध गर्दै सेना मुख्यालयलाई पत्र लेखेको थियो। बंगलादेशको टेलिभिजन बीटिभीले फैसलाको प्रत्यक्ष प्रसारण गरिरहेको छ। हसिना हाल भारतमा बस्दै आएकी छिन्।